मलेशिया हुने र मलेशिया नभएका जुन आउने साथीहरू छन् उनीहरूलाई चाहिँ खुसी दुईवटा रहेको छ। अब दुईवटा खुसी के के हुन् भन्नाले पनि मलेसियामा हुनेलाई चाहिँ एउटा खुसी, आउनेलाई चाहिँ दुईवटा खुसी। के खुसी हो भन्ने कुराहरू त्यो चाहिँ म तपाईहरुलाई यो भिडियोमा व्यक्त गर्नेछु। प्लस मलाई चाहिँ पर्सनल रूपमा पनि धेरैले कन्ट्याक्ट गर्नुहुन्छ हैन, उहाँहरूले चाहिँ सोध्नुहुन्छ कि मलेशिया खुलिसक्यो, अब मलेशिया चाहिँ हामीहरू आउँदा हुन्छ होला कि के हो भन्ने कुराहरू धेरैले सोध्नु भएको छ। अब योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ, मलेशिया अब यो कारणले यो खुले पनि यस्तो किसिमको काममा नआउनु होला भनेर मैले त्यहाँ पनि केही कुराहरू अपडेट गरेको थिएँ। बट अहिले मलेशिया खुलिसकेको छ, कुन कुन क्याटेगोरीमा खुलेको छ, फुल्ली रूपमा चाहिँ खुलेको छैन होइन, कुन कुन क्याटेगोरीमा खुलेको छ, त्यो क्याटेगोरीको जबमा चाहिँ कुन बेस्ट हुन्छ चुज गर्दाखेरि भनेर चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा अपडेट गराउनेछु। यदि तपाईँहरूले चाहिँ भिडियो पुरा हेर्नुभयो भने सबै कुराहरू थाहा पाउनुहुन्छ र जसले गर्दा तपाईँहरूले चाहिँ जुन खुलेको तीनवटा जब खुलेको छ नि त, तीनवटा क्याटेगोरीको हो, यो क्याटेगोरीहरूमा चाहिँ यो जब चाहिँ बेस्ट हुन्छ भनेर म तपाईँहरूलाई रेफर गर्नेछु, जसले गर्दा तपाईँहरूलाई इजी हुन सक्छ। त्यसैले भिडियो चाहिँ स्किप नगर्नु होला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सर्वप्रथम अब हामीहरू कुरा गरौँ, मलेशिया खुलिसकेको छ होइन। मलेशिया खुल्यो तर हात्ती छिर्यो पुच्छर अट्क्यो भने जस्तै के, हात्ती त छिरायो तर पुच्छर अट्कायो के। अब मान्छेहरूले विशेष गरी रोज्ने भनेको म्यानुफ्याक्चर सेक्टरतिर हो। म्यानुफ्याक्चरतिर के हुन्छ कि अलिकति कम्पनी हुन्छ होइन, अब म्यानुफ्याक्चर भन्ने बित्तिकै कम्पनी नै हुन्छ, जसले गर्दा त्यो कम्पनीभित्र काम गर्दा फेरि घामबाट बचिन्छ होइन, सेवा सुविधाहरू कम्पनीले जुन दिन्छ त्यो राम्रो पाइन्छ, त्यसबाट चाहिँ हामीहरू पुरै वञ्चित हुने भयौँ, जसले गर्दा म्यानुफ्याक्चर सेक्टरतिर चाहिँ खुलेको छैन, मलेशिया फुल्ली रूपमा खुलेको छैन, तीनवटा सेक्टरमा खुलेको छ। अरू एउटा रहेको छ प्लान्टेसन, अनि दुईमा रहेको छ हेयर कटिङ, अब नायक भन्नुहोस् न, नायक होइन, अनि अर्को रहेको छ सुनको काममा है, सुनको काममा। सो तीनवटा क्याटेगोरीको जबमा चाहिँ प्लान्टेसन अनि नायक अनि सुनको काममा। अब यो तीनवटा काम मध्येमा मैले नायकको काममा चाहिँ कहिले पनि नेपालबाट मान्छे ल्याएको चाहिँ देखिनँ है। जति पनि डिमान्डहरू गए नाइकको काममा चाहिँ, यो कपाल काट्ने काममा चाहिँ मैले नेपालीहरू ल्याएको चाहिँ देखिनँ र पसलहरूमा पनि हेर्छु नेपालीहरू भेट्दिनँ। या यति तपाईँहरूले ख्याल गर्नुहुन्छ भने कोत्रिया जानुहुन्छ भने, जो कि कोलालामपुर मलेसियाको राजधानी हो, त्यो कोत्रिया मार्केटमा जानुभयो भने पनि त्यहाँ कुनै नेपालीहरूलाई पनि हेयर कटिङ गरेको मैले त्यहाँ भेटिनँ, किनकि त्यहाँ ठुल्ठुलो सैलुनहरू छन्, त्यहाँ चाइनिजहरू बढी है आफै खटिएको र काटिराखेको अवस्था देखेँ। सो अब यो खुलेको होला, अब मैले नदेखेको होला होइन, तर अब यो खुलिसकेको छ भने खुलेकै छ त, अब के त होइन। तपाईँहरू चाहिँ अब यो मैले नदेखेको कुरा मात्रै मैले भने है। अब नम्बर 1 मा रहेको छ प्लान्टेसन। अब यो प्लान्टेसनलाई हामीले अलिकति म तपाईँहरूलाई व्याख्या गर्छु होइन। प्लान्टेसन त अब तपाईँहरूलाई सबैलाई थाहा होला, प्लान्टेसन भन्ने के हो भन्ने कुराहरू। मलेसियामा चाहिँ वनस्पति तेल भनेर बुझ्नुहोस्, जङ्गलै हुन्छ, ठुलो जङ्गल हुन्छ, त्यहाँ चाहिँ पुरै तेलको रुखको खेती गरिन्छ, जसमध्ये चाहिँ तपाईँहरू चाहिँ यदि काम गर्न आउनुभयो भने चाहिँ यसको दुईवटा फ्याकल्टी हुन्छ, एउटा चाहिँ तेल उत्पादन गर्ने जहाँ कम्पनी हुन्छ, यदि त्यो कम्पनीभित्र पर्नुभयो, तपाईँ प्याकिङभित्र पर्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँलाई राम्रो भयो, नत्र भने यदि जङ्गलमा पर्नुभयो भने तपाईँलाई सत्यानाश, हरे राम हरे शिव मलाई के गर दशा लाग्यो भन्ने अवस्थाले भेट्न सक्छ। जङ्गलमा तपाईँ जब पर्नुहुन्छ नि, गर्मी, यहाँको पानी पनि हप्ता पछि परिरहेको छ, अनि प्लस तपाईँहरूको होस्टेल पनि त्यही जङ्गलमा भइदियो भने सेवा सुविधा चकाचट, सेवा सुविधाहरू केही पाइँदैन साथी हो। यसमा तपाईँहरूले यदि यो फल उठाउनु भयो भने 3-4 दिनभित्रमा घर जाउँ, मलाई एजेन्टले फसायो भनेर आफै धुरु धुरु रुनुहुन्छ यदि यो काममा आउनुभयो भने। त्यसैले मैले हरेक उसमा भनेको छु होइन, प्लान्टेसनहरू अहिलेदेखि होइन, मैले जबदेखि भिडियो बनाउन थालेँ युट्युबमा, प्लान्टेसनमा चाहिँ आउँदै नआउनु होला, सेक्युरिटी गार्डमा चाहिँ आउँदै नआउनु होला। अझ तपाईँहरूलाई जुन हल्ला चलेको थियो नि सेक्युरिटी गार्डमा, क्लिनरमा, यिनीहरूमा पनि खुल्ने भन्ने कुराहरू, सेक्युरिटी गार्ड पनि खुलेन, क्लिनर पनि खुलेन। बरु क्लिनरमा तपाईँहरू ल मानव आउनुहुन्छ भने यहाँ चाहिँ के हुन्छ कि सप्लाई कम्पनी हुन्छ, जसले गर्दा तपाईँहरू चाहिँ क्लिनरबाट चाहिँ नामले आउने उताबाट क्लिनरमा, तर यता कम्पनीमा पनि पर्न सकिन्छ, सप्लाई कम्पनी हुन्छ नि त।
त्यसैले यसमा बरु क्लिनरमा एउटा यो बेनिफिट हुन्छ, बट प्लान्टेसनमा चाहिँ त्यस्तो छैन। र यदि तपाईँहरू कम्पनीभित्रै जहाँ तेल म्यानुफ्याक्चर गर्छ होइन, त्यसभित्र परेर चाहिँ त्यहाँ फल हाल्ने ठाउँमा पर्नुभयो भने त्यहाँ पनि तपाईँको कन्डोखरानी हुन्छ है। यो कुराहरू पनि बुझ्नु होला। एकदम प्लान्टेसन काममा आउने हो भने राम्रोसँग बुझेर दिमाग बिगारेर मात्र आउनु होला, नत्र भने दिमाग राम्रो छ भने आउँदैन आउनु होला। यो कुरा चाहिँ म तपाईँहरूलाई सत्य कुरा भन्दैछु, तपाईँहरूले तितो मान्नुहोस् या जे गर्नुहोस् होइन, राम्रो कुरालाई म राम्रो भन्छु, नराम्रो कुरालाई नराम्रो नै भन्छु, किनकि मैले देखेका कुराहरू हो, आफूले देखेको कुराहरू तपाईँहरूलाई सजेस्ट गर्दैछु। किन हाम्रो अलिकति अगाडि मात्र तेलको पुरै जङ्गल छ, त्यहाँ काम गरिरहेको मान्छेहरू पनि देखिरहन्छु, जसले गर्दा तपाईँहरूलाई त्यो दुःख नहोस् भनेर मैले अपडेट गरिदिएको हो। प्लान्टेसनको काममा नआउनु होला। यदि तपाईँहरू आइहाल्नुहुन्छ भने त्यहाँ यदि जङ्गलभित्रै तपाईँहरूको होस्टेल पऱ्यो भने न त राम्रोसँग नेटवर्कले काम गर्छ, मेरै यही रुमभित्र राम्रोसँग नेटवर्कले काम गर्दैन, विकसित देश भनेर के गर्नु होइन। त्यस्तो किसिमको बाधा अडचन आउँछ। प्लस तपाईँहरूलाई अब यदि कम्पनीले गाडी घोडामा रासन पानी लगिदियो भने त ठिकै हो, नत्र भने फेरि टाढा टाढासम्म ग्र्याब गरेर आउनुपर्छ, त्यहाँ पनि पैसै खर्च हुन्छ। धेरै यसमा चाहिँ जोखिम छ के। अब 50-50 भइदिए पनि राम्रो, ल ठिकै छ 50-50 त छ भन्ने हुन्थ्यो होइन, तर यसमा त 80-20 यति छ के, रिस्क भनेको धेरै छ, तपाईँहरूलाई अलिकति राम्रो भनेको कमै मात्रामा छ। अब अर्को कुरा गरौँ साथीहरू, कपाल काट्ने है। कपाल काट्नेमा चाहिँ के छ भन्दाखेरि तपाईँहरू कपाल काट्नेमा त आउनुहुन्छ, जानेको हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई राम्रो हो, नत्र भने यसमा खासै काम चलेको चाहिँ मैले देख्दिनँ, किनकि अब बेला बखतमा मान्छेहरू बसिराखेको हुन्छ, जसले गर्दा 1500 भन्दा बढी चाहिँ यसले दिँदैन। यदि त्यस्तै सेलुनहरूमा पर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ ओटी, बट प्लान्टेसनभन्दा चाहिँ यही नै सजिलो है, प्लान्टेसनभन्दा चाहिँ यही नै सजिलो हो काम कपाल काट्ने। यदि हातमा सिप छ भने चाहिँ यो काममा बरु तपाईँहरू आउन सक्नुहुन्छ, बट यसमा एकदमै धेरै पैसा कमाउँछु भनेर चाहिँ नसोच्दा हुन्छ है। अर्को रहेको छ सुन कम्पनी। यो पनि कम्पनी भन्ने बित्तिकै फेरि सुनै उत्पादन गर्ने भनेर चाहिँ नबुझ्नु होला, पसल पनि पर्न सक्छ अथवा सुनको काम जे पनि हुन सक्छ है, त्यो कुराहरू बुझ्नु होला। सुनमा पनि तपाईँहरूले चाहिँ यही नाइकको जस्तै कपाल काट्नेहरूको जस्तै सेवा सुविधाहरू पनि पाउन सक्नुहुन्छ र तपाईँहरूले भित्रै सुनको पसलभित्रै बसेर अब ग्राहकलाई हेर्ने हो कि के हेर्ने हो, के काम पाउनुहुन्छ कि प्याकिङतिर पाउनुहुन्छ होइन, त्यस्तै किसिमको कामहरूमा तपाईँहरूले लाग्नुभयो भने चाहिँ प्लान्टेसनभन्दा चाहिँ यो दुईवटा क्याटेगोरी चाहिँ राम्रो छ। अब मान्छेहरूले भनेको छ कि होइन मलेसिया त खुल्यो, आउने भए पनि आउनुहोस्, नआउनु भए पनि नआउनुहोस् भनेको छन्। सो मैले चाहिँ यो तिनवटा मध्येमा चाहिँ तपाईँहरूलाई यो दुईवटा रिफर गर्न चाहेँ होइन, तपाईँहरू यो दुईवटा डिमान्ड भेटाउनुहुन्छ भने चाहिँ आउनु होला। मैले चाहिँ अहिलेसम्म नेपालमा चाहिँ कपाल काट्नेको डिमान्ड फेला पारेको छैन है। अनि तपाईँहरूलाई चाहिँ अहिले चाहिँ वैदेशिक रोजगारमा पनि मलेसियाको कुनै पनि डिमान्ड सो गरेको छैन। जतिखेर मलेसियाले एप्रुभल दिएको थिएन त्यतिखेर चाहिँ मलेसियाको डिमान्ड सो गर्दै थियो, अहिले चाहिँ खुलेको अवस्थामा चाहिँ फेरि मलेसियाको डिमान्ड सो गरेको छैन कि। यस्तो त छ हाम्रो नेपालको वैदेशिक रोजगारको वेबसाइटहरू, एप्लिकेसनहरू होइन, के भन्ने अब छोडिदिउँ त्यस्ता कुराहरू। सो साथीहरू तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ एकदम सोचबुझ गरेर आउनु होला। यो तिनवटै क्याटेगोरी त्यति राम्रो क्याटेगोरी होइन, थर्ड क्वालिटीको हो। मेरो विचारमा चाहिँ मैले देखेको अनुसार चाहिँ बेस्ट भनेको कम्पनी नै हो म्यानुफ्याक्चर, जसले गर्दा म्यानुफ्याक्चर बढी भयो भने चाहिँ जहाँ माग हुन्छ त्यही नै तपाईँहरूको चाहिँ ओटी चल्ने सम्भावना हुन्छ। यो कुराहरू बुझ्नु होला। बढी माग हुने भनेको चाहिँ इलेक्ट्रिक होइन, यस्ता अनि खाद्यान्न यस्तो यस्तो फुडहरू कम्पनीहरूमा चाहिँ चल्ने गर्छन् कि, जसले गर्दा तपाईँहरू चाहिँ यदि आउन चाहनुहुन्छ भने चाहिँ अब धेरै छैन, 2025मा चाहिँ आउँछ कुराहरू, नियमहरू होइन, मलेसिया खुल्ने नखुल्ने के हो, पुरा रूपमा खुल्छ कि खुल्दैन भन्ने कुराहरू चाहिँ त्यतिखेरै आउँछ। अब कुरा गरौँ साथीहरू, मलेसिया हुनेहरूलाई चाहिँ के खुसी छ भन्ने हो भने मलेसिया हुनेहरूलाई चाहिँ पैसा बढिरहेको अवस्था छ। अहिले चाहिँ मर्च्यान्डीले 3180 दिइरहेको छ होइन, 32सम्म त पुगिसकेको छ इन्टरनेटको, बट त्यो चाहिँ इन्टरनेटकै हो होइन। तर गएको महिनामा अन्तिमतिर पनि 32 चाहिँ मर्च्यान्डीमै पुगेको थियो, अनि आइएमईहरूमा पनि 32 पुगिसकेको थियो, तर 1-2 तारिक आयो जस्तै 20 सेन्ट जति ढलिसकेको छ। यस्तो अवस्था हो। पैसा बढिरहेको अवस्था चाहिँ मलेसियामा हुने साथीहरूलाई एउटा खुसी भयो, आउने साथीहरूलाई चाहिँ मलेसियामा पैसा बढिरहेको छ त्यो खुसी भयो। अर्को चाहिँ मलेसिया खुल्यो, नामको मात्र खुल्यो, यही नामको मात्रै खुल्यो है मलेसिया भनेर खुसी यति मात्रै हो, अरू केही पनि होइन है।
त्यो कुराहरू पनि बुझ्नु होला। अनि कतिपय मान्छेहरूले चाहिँ मैले आफ्नो ओपिनियन भन्दैछु तपाईँहरूलाई होइन, कतिपय मान्छेहरूले चाहिँ यहाँ भनिरहेका छन् कि मलेसिया फ्री भिसा फ्री टिकटमा आउने भए आउनुहोस्, नत्र भने 2-3 लाख तिरेर आउँदै नआउनु होला भन्ने कुराहरू पनि गरेका छन् होइन, धेरैले गर्छन् के। अब मैले यहाँ फेरि केही कुराहरू आफ्नो विचारमा राखेँ भने धेरै मान्छेले गाली पनि गर्छ, अब खै बुझ्दैनन् कि के हो कसो हो होइन। हुन त गाली गरे पनि त्यस्तो मलाई त केही फरक पर्दैन, किनकि म देखेकै कुराहरू मात्रै गर्छु। जस्तै ल मानिलौँ अहिले मेरो साथी भर्खर उसको कुवेतको भिसा आएको छ, ऊ चाहिँ अब कुवेत जानलाई रेडी छ, उसको 2,80,000 रुपियाँ चाहिँ मेन पावरले लिँदैछ, 2,80,000। अब मलेसियाको कति त 3 लाख मानौँ होइन, 3 लाख रुपियाँ मलेसियाको लियो, 2,80,000 रुपियाँ कुवेतको लिँदैछ भनेपछि 20,000को डिफ्रेन्ट त भयो, आखिर उता पनि पैसा तिरेर जाँदैछ। अनि मेरै साथी फेरि दुबई गछ 3.5 लाख रुपियाँ तिरेर भिजिट भिसामा, त्यो पनि जम्मा 1212 घन्टाको पाइरहेको छ। अब त्यहाँ पनि त पैसा गयो त, लगानी हर ठाउँमा लगानी लगाउनै पर्ने छ, कहीँ फ्री दिएको छैन नेपालमा। त्यसैले यस्तो अब के भन्दिन होइन, म चाहिँ भन्दिनँ मन लाग्छ, तर अब त्यस्तै हो। अब तपाईँहरू पनि आफै सोच्न सक्नुहुन्छ, राम्रो नराम्रो पक्ष जहाँ पनि हुन्छ, मैले भन्छु नि होइन। मलेसियामा सबै राम्रो छ भन्न खोजेको होइन, मैले तपाईँहरूलाई यति भन्छु कि तपाईँहरू जुन ठाउँमा जानुहुन्छ भने पनि जोखिम चाहिँ तपाईँहरूले वहन गर्नै पर्ने हुन्छ। मलेसियाको अवस्था कस्तो छ भन्दाखेरि मलेसियामा चाहिँ तपाईँहरू पुरानो मान्छेहरू यहाँ छ, नयाँ मान्छेहरू ल्याएको छैन भने चाहिँ मान्छे नपुगेर चाहिँ ओटी चलाइरहेको हुन्छ। यदि उताबाट मान्छे आएको खण्डमा स्वाट्ट 1-2 महिनापछि चाहिँ ओटी घटाइदिन्छ, जसले गर्दा यहाँ हुने पुरानो मान्छेहरूलाई पनि घाटा हुन्छ र आउने मान्छेहरूलाई पनि यो समस्याले पिरोल्न सक्छ। मेन भनेको यही समस्या हो मलेसियामा। होइन भने लगानीको विषयमा चाहिँ तपाईँहरू जहाँ गए पनि लगानी लगाउनै पर्ने हो र यदि फाइट गर्न सक्नुहुन्छ भने मलेसिया free visa free ticket नै हो। तर अहिले चाहिँ अब पाउनुहुन्छ पाउनुहुन्न केही छैन, थाहा छैन होइन, किनकि त्यही बेला पनि अब न त नेपाल सरकारले केही गर्न सक्यो न त कसैले केही गर्न सक्यो। विशेष गरी चाहिँ फ्री भिसा फ्री टिकट चाहिँ लड्न सक्नु पर्यो। लड्न सके तापनि तपाईँलाई दिनेवाला कोही हुँदैन, सोर्स चाहिँ हुनैपर्छ अनि मात्र हो, नत्र भने घाममा सुकाइदिनुहोस् यस्ता कुराहरू। म त के भन्ने हो र, खै धेरै मान्छेहरूले यस्तै भन्छ क्या, ए 3 लाख तिरेर यस्तो यस्तो आउँछौ रे नआऊ भन्छ क्या। तपाईँको खुसी हो, आउनुहुन्छ भने तपाईँको खुसी हो। तपाईँले आफ्नो भाग्य अजमाउनु छ भने मलेसियामा आएर राम्रोमा पर्नुहुन्छ कि नराम्रोमा पर्नुहुन्छ होइन, त्यो एउटा भाग्य पनि अजमाउनु पर्यो र तपाईँहरूले चाहिँ जोखिम पनि बोकेर आउनु पर्यो के। यतिको जोखिम पर्यो भने चाहिँ म उठ्न सक्छु, लड्न सक्छु, जसले गर्दा केही पनि नहोस् है भन्ने त्यो धारणा चाहिँ तपाईँहरूले यदि राम्रोसँग सञ्चित गरेर आउनुभयो भने चाहिँ तपाईँहरू बल्ल यो ठाउँमा खप्न सक्नुहुन्छ। यदि खप्न त सक्नुहुन्छ, पछि फेरि यहाँको माहौल र विकृतिमा जानुभयो भने चङ्गाचेट त्यो पनि हुन्छ। सो साथीहरू यही नै हो मलेसिया चाहिँ। अब तपाईँहरूलाई मैले भनिदिइसकेको छु होइन, तपाईँहरू चाहिँ अब यो तीनवटा क्याटेगोरी मध्येमा चाहिँ प्लान्टेसनमा चाहिँ आउँदैन आउनु होला, किनकि मैले देखेको अनुसार चाहिँ मलाई यो मेरो हेराइमै पहिल्यैदेखि होइन, अब सबैको हेराइ एउटै हुन्छ भन्ने छैन, तर मेरो हेराइमै प्लान्टेसन चाहिँ सेक्युरिटी गार्ड चाहिँ राम्रै लाग्दैन काम के। राम्रै भन्नाले पनि यहाँको सेवा सुविधा राम्रो छैन, त्यसैले यो कामको लागि चाहिँ म कसैलाई पनि रिफर गर्दैन। यो दुईवटा कामको लागि यदि तपाईँहरूले हेर्नुहुन्छ भने मैले 2019तिर नै विरोधी भिडियोहरू बनाएको छु, जसले गर्दा त्यो भिडियोहरूमध्ये धेरै भ्युजहरू पनि गएको छ। अरूहरूले पनि त्यही भिडियोलाई निहालेर चाहिँ धेरैले त्यस्तै अनुसारको भिडियोहरू पनि प्रोभाइड गर्नुभएको छ, जसले गर्दा मलाई पनि खुसी लाग्छ होइन। किनकि जुन जुन अलिअलि पछि पछिबाट आउँदै हुनुहुन्छ, युट्युबमा ग्रो गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा पछ्याएर त्यस्तै खाले इन्फर्मेसन दिइराख्नु भएको छ, जसले गर्दा फेरि मलाई पनि खुसी लाग्छ। एउटा मैले दिएको इन्फर्मेसनले जे होस् मान्छेहरूलाई चाहिँ राम्रो लागिरहेको छ, राम्रो सन्देश रहेछ भन्ने कुराहरू मलाई पनि एउटा फिल भएको छ कि। त्यसैले तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ यी तीनवटा मध्येमा यदि मलेसिया नआई नहुने छ भने चाहिँ यी दुईवटाको भेटायो भने मात्रै प्लान्टेसनलाई चाहिँ पुरै रिजेक्ट है, रिजेक्ट गरिदिनु होला, नत्र भने चाहिँ पछि आएर यो ठाउँमा आइसकेपछि धेरै गाह्रो हुनसक्छ। सो साथीहरू आजको भिडियोमा यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। यस्तै यस्तै किसिमको तपाईँहरू अपडेट हेर्न चाहनुहुन्छ, छिटोभन्दा छिटो बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले सब्स्क्राइब गरेर राख्न सक्नुहुन्छ र तपाईलाई चाहिँ छिटोभन्दा छिटो नोटिफिकेसन जानेछ, जसले गर्दा तपाईहरु चाहिँ अरूभन्दा छिटो अपडेट हुन सक्नुहुन्छ है त। हवस् त साथीहरु, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.